ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु 2082 सालको वैशाख महिनाको 9 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। तपाईहरुलाई हाम्रो भिडियोहरू, हाम्रो प्रस्तुतिहरू कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव पनि तल कमेन्ट गरेर बताइदिनु होला। तपाईहरुलाई चाहिँ केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने ज्योतिष सम्बन्धी तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरुको प्रेम जीवनमा समस्याहरू देखिएका छन्, वैवाहिक जीवनमा समस्याहरू देखिएका छन् अथवा जुन कुनै क्षेत्रमा पनि तपाईहरुको समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान भनेर हामी ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट आइसकेका छौँ। तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्ना समस्याहरूको समाधान खोज्न सक्नुहुनेछ। हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि, यस्तै धार्मिक, ज्ञानवर्धक र शिक्षामूलक भिडियो प्राप्त गर्नका लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 9 गते मंगलबार, तदनुसार ईस्वी सम्वत अप्रिल 22 तारिक 2025। आज विश्व पृथ्वी दिवस पनि परेको छ। आज वैशाख कृष्णपक्षको नवमी तिथि 6:33 जाँदासम्म रहनेछ बेलुकाको। नेपाल सम्बत अनुसार 1145 चौलागा नवमी तिथि। आज सूर्योदय 5:32 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:32 जाँदा नै हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको दिनमान रहेको छ 12:59 पला। आज नेपाल सम्बत अनुसार 1145 चौलागा रहेको छ भने नेपाल आज नक्षत्र रहेको छ श्रवण नक्षत्र। आज करण तैतिल करण रहेको छ भने श्रवण नक्षत्र 1:02 जाँदासम्म रहनेछ दिउँसोको। तैतिल करण 12:07 जाँदासम्म रहनेछ रातिको। त्यसपछि आज शुभयोग रहेको छ भोलि 6:27 जाँदासम्म बेलुकाको भने आज दिनभरि नै शुभयोग व्याप्त रहनेछ। आज चन्द्र उदय हुनेछ 4:50 जाँदा भने चन्द्रास्त 12:42 जाँदा हुनेछ। आज चन्द्रमा दिनभरि नै मकर राशिमा व्याप्त रहनेछन् भने भोलि 12 बजेपछि भने अर्को राशिमा प्रवेश गर्नेछन्। आजका लागि साइतहरू अग्नि जुर्ने साइत परेको छ भने तपाईहरुले अग्नियुक्त कार्यहरू आजका दिनमा गर्न अत्यन्तै राम्रो र शुभ रहेको छ। अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र शुभ बेलालाई मध्यनजरमा राखेर गर्नुहोला। 5:32 देखि 7:10 सम्म रोग बेला रहेको छ। 7:10 देखि 8:47 सम्म उद्योग बेला रहेको छ। 8:47 देखि 10:25 सम्म चर बेला रहेको छ। 10:25 देखि 12:02 सम्म लाभ बेला रहेको छ। 12:02 देखि 1:39 सम्म अमृत बेला रहेको छ। 1:39 देखि 3:17 सम्म काल बेला रहेको छ। 3:17 देखि 4:54 सम्म सो बेला रहेको छ। 4:54 देखि 6:32 सम्म रोग बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ। बेलुकाको 6:32 देखि 7:54 सम्म उद्योग बेला रहेको छ। 7:54 देखि 9:17 सम्म चर बेला रहेको छ। 9:17 देखि 10:39 सम्म लाभ बेला रहेको छ। 10:39 देखि 12:02 सम्म अमृत बेला रहेको छ।
12:02 देखि 1:24 सम्म कालबेला रहेको छ। 1:24 देखि 2:46 सम्म सोहेला रहेको छ। 2:46 देखि 4:09 सम्म रोग बेला रहेको छ। 4:09 देखि 5:31 सम्म उद्योग बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई लाभ, अमृत र सुवेलालाई मध्यनजर गरेर कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरूको कार्यहरू सफल हुने सम्भावना बढेर जानेछ। अब लागौं राहुकाल, यमघण्टक काल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। 3:18 देखि 4:55 सम्म राहुकाल रहेको छ। राहुकाल भनेको राहुको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। यमघण्टक 8:38 देखि 10:25 सम्म यमघण्टक रहेको छ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्यहरू तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 12:03 देखि 1:40 सम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 12:37 देखि 11:37 देखि 12:28 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराए ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक कार्यहरू यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं मंगलबारतर्फ। मंगलबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरू गर्न उपयुक्त मानिन्छ। अचल सम्पत्तिहरूको कारोबार गर्ने जस्तै जमिन या घर आदिहरूको कारोबार गर्नका लागि उपयुक्त मानिन्छ। आज चाहिँ निर्माणसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मंगलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू या हतियार खरिद बिक्रीका लागि मंगलबारको दिन उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएर ऋण प्रथम किस्ता तिर्न सुरु गरेमा कर्जा चाँडै चुक्ता हुनेछ। मंगलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर या निर्दयी कार्यहरू गर्ने परिस्थिति आएमा पनि यो दिन सुरुवात नगर्नुहोला। अब लागौं अशुभ कार्यहरूतर्फ। शिक्षा, अध्ययन तथा कानुनी कोर्ट कचहरी मंगलबारको दिन सुरु गर्न राम्रो मानिँदैन। मंगलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तम दिशातर्फ लामो दूरीको यात्रा गर्नु पनि शुभ मानिँदैन। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरूका लागि पनि शुभ मानिँदैन। अब लागौं कृष्ण पक्ष नवमी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धको लागि यो दिन शुभ मानिन्छ। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्ने या तिथि उत्तम मानिन्छ। यो तिथिमा ऋणबाट छुटकारा पाउनका लागि तिथिमा ऋण तिर्दा चाहिँ छिटो चुक्ता हुने भन्ने विश्वास रहेको छ। आज ऋण तिर्दा पनि उत्तम रहनेछ। अब लागौं सामान्यतया यो तिथिमा मांगलिक कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं तैतिलकरणतर्फ। तैतिलकरण शुभचरकरण हो। यो करणलाई विश्वकर्मा देवद्वारा शासन गर्दछ। कहीँ कतै आर्यमान भनेर पनि भनिन्छ, भेटिन्छ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि निर्माणसँग सम्बन्धित कार्यहरू गर्नु उपयुक्त मानिन्छ। वेदहरूको अध्ययन तथा परोपकारी कार्यहरूका लागि यो उपयुक्त मानिन्छ। प्रेम तथा अन्य रचनात्मक तथा कलात्मक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। सन्तान भएको, विवाह, स्त्रीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नु उपयुक्त मानिन्छ। एक तरिका विज्ञहरूको मत अनुसार यो अर्यमान को करण हो भएकाले गर्दा विवाह तथा प्रेमसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। वाहन खरिद गर्नका लागि पनि शुभ मानिन्छ। कुनै पनि हस्तकलासँग सम्बन्धित कार्यहरू गर्नका लागि शुभ मानिन्छ। यो करणका ग्रह स्वामी चाहिँ बुध हो। अब लागौं शुभ योगतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, शुभ योगको ग्रहदेव चाहिँ लक्ष्मी हुन् भने ग्रहदेव सूर्य, देवता लक्ष्मी। कुनै किसिमका महान या जनहित या शुभ कार्यहरूका लागि यो उत्तम मानिन्छ। यो योगमा गरिएका महान काम तथा जानकारीहरू कार्यहरू मनुष्यलाई लिएर प्रसिद्ध महान बनाउनेछ। यो योगमा शुभ कार्यहरू गर्नका लागि उपयुक्त र राम्रो मानिएको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। तपाईहरूले पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला, किनकि हामीले पञ्चाङ्ग खण्डमा आजको दिनमा गर्न हुने शुभ कार्य र अशुभ कार्यहरूको महत्त्व र त्यसको विशेषता बताएका हुन्छौँ। तपाईहरूले त्यसलाई नै मध्यनजर गरेर कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। अब हामी लाग्दैछौँ राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुनेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल हुनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाको लागि उत्तम समय हुनेछ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन अशान्त रहनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट पनि सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले पनि साथ देला। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला, धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि पढाइमा मन जाला, पढाइ र प्रेममा सफलता मिल्ला, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट पनि सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला, यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ र छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान भएर चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि सहयोग र साथ मिल्ला।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले गरेका कार्यहरू पूर्ण सफल रहनेछन्। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हाम्रो यस्तै राशिफलका भिडियोहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र ज्ञानवर्धक धार्मिक भिडियोहरू, ज्योतिष सम्बन्धीका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो ज्योतिष सम्बन्धीका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। तपाईहरूको प्रेम जीवनमा समस्याहरू देखिएका छन्, व्यापारिक जीवनमा, शैक्षिक जीवनमा, विद्यार्थीगत जीवनमा या जुन कुनै क्षेत्रमा पनि तपाईहरूको सकारात्मक सन्देशहरू देखिएका छैनन्, तपाईहरूको नकारात्मकताको पराकाष्ठहरू देखिएका छन् भने तपाईहरूका चाहिँ समस्याको समाधान भनेर हामी चाहिँ ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट उपस्थित भइसकेका छौँ। तपाईहरूले तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हामीलाई आफ्नो समस्याको चाहिँ समाधान खोज्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।